म आयौँ फोटो खिच्ने ठाउँमा, सबैजना फोटो खिच्न लाउनुपर्छ है। हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ हामी ग्रुप पछाडि अझै हुनुहुन्छ, रोक्नु रोक्नु अहिले देखाउँला है। हामी चाहिँ म घुम्न जानु लाग्यो। हामी कहाँ कहाँ घुम्न जानु लाग्यो भने पहिलो त अब नारायण हिटी हो, त्यसपछि कहाँ कहाँ गइन्छ थाहा छैन साथीहरू। त हजुरहरूलाई म देखाउने छु र म सँगसँगै हामी सँगसँगै हजुरहरू पनि घुम्न आउनु होला है त। Let's go. गाडीमा हिँडिसक्यौँ, बाई बाई। हामी चाहिँ कालुपाँडे जाने भन्ने कुरा भयो, हामी चाहिँ नारायण हिटी चाहिँ नजाने भन्ने कुरा भयो। हामी चाहिँ अटोमा जानु लागेको छौँ है, उहाँहरू जानुभयो, अब हामी पनि यहाँ जानु लाग्छौँ है। ल ल ल ल ल ल ल
तपाईँ बिचमा बस्नु ल।
ल यो लगाइदिनु। ल हामी चाहिँ कहाँको यात्रा रे?
कालु पाण्डे।
कालुपाँडेको। पाँडे कि पाण्डे?
पाण्डे हो, पाण्डे त होइन।
पाण्डे। म चाहिँ फर्स्ट टाइम जानु लागेको छु साथीहरू। अब जाम है, त्यहीँ गएर हजुरहरूलाई म देखाउने छु कालु पाण्डेको नजारा। हामी चाहिँ कालु पाँडे भन्ने ठाउँमा यस्तो जङ्गलै जङ्गल जाँदैछौँ यहाँ अटोमा मजाले।
अहिले चाहिँ
चितवनमा मात्र होइन कि साथीहरू, मैले चाहिँ यहाँ काठमाडौँमा आएर पनि अटो चढ्न पाएको छ, एकदमै खुसी लागेको छ। सर र शीतल ट्याक्सीमा त अलिक कोचाकोच हुन्छ नि त, अटोमा चाहिँ आनन्द खुल्ला है। देख्न सक्नुहुन्छ यहाँ बाटो चाहिँ फेरि दामी छ, बब्बाल छ, तर हल्का उकालो छ। यहाँ तल चाहिँ के गुम्बा हो कङ्काली?
अहिले चाहिँ हामी कङ्काली आइपुग्यौँ।
यहाँ तल चाहिँ के रहेछ के, तर देख्न अलिकता बाटो घुमेर आयौँ हामी, त्यहाँनिर देख्न सकेनौँ। त्यही भएर यहाँ साथीहरू जाँदैछौँ। अर्को एक टोली चाहिँ कहाँ पुगिसक्नु भयो, हामी चाहिँ पछि पछि जाऊँ। अगाडिको अटोमा चाहिँ 5जना बस्नु भएको छ, हामी चाहिँ 4जना छौँ है। उहाँ एकजना उहाँ बसेछ, आबिन्छ। अनि हामी यहाँ बिमाई म्याम र गीता म्याम चाहिँ मक्ख परेर बसिरहनु भएको छ। म पनि मक्ख परिरहेको छु घुम्न पाएर। अहिले घामले लथरङ्ग परेपछि त अन्त आउँछ। यहाँ चाहिँ एउटा गुम्बा भेटियो, यो गीत बजाएर मैले भिडियो बनाउन पाइनँ साथीहरू। यहाँ चाहिँ सर र एउटा गेट जस्तो आएको छ। अब हामी चाहिँ यहाँबाट भित्र पसिरहेको छौँ। वाउ दामी साथीहरू, हेर्नु भ्यू, यहाँ भ्यू दामी आएको छ, दामी आएको छ। हामी चाहिँ अलिकति ल है साथीहरू हेर्नु, यहाँबाट भ्यू एकदम दामी देखेको छ, तर के गर्नु यो जङ्गल जङ्गलले छेके हा। ल वाउ ल ऐसेलु, हाम्रो साथीहरू चाहिँ यहाँ ओर्लेर अैसेलु खान थाल्नु भएछ क्या। चाहिँ हाम्रो अैसेलु आधा बाटोमा आएर अैसेलु टिपेर खाने कार्यक्रम भइरहेछ। यहाँ त कसको घर हो यो? पाँडेको घर हो क्या यो? यो पाँडेको घर हो क्या हो? यहाँ हेर्नु, यहाँ हेर्नु, हानाथाप भइरहेछ त्यहाँ है, हानाथाप भइरहेछ सबैजना अैसेलु खानको लागि। झगडै पर्न आँटिसकेको छ अैसेलु खानको लागि।
पो जाने हो त है, हेर्नु न।
यहाँ अैसेलु साह्रै नै साह्रै नै साह्रै नै रहेछ है। म पनि अलिकति त्यो माथितिर चढ्न सक्छु त म।
आकाशको फल आँखा तरी मर जाऊ म कहाँ जाऊ।
नानी यो भइरह।
सबैजना आउनु, सबैजना आउनु, आउनु।
आमा मेरो ब्यागमा के हो? खुल्ला रहेछ त।
आहा नाच्दै
यहाँ चाहिँ हामीलाई अटोले नतानेर उकालो बाटोमा हामी चाहिँ हिँड्दैछौँ। अटोलाई चाहिँ घचर्नु पर्ने अवस्था भइसकेछ। काठमाडौँ सहर हेर्दा लाग्यो रहर भनेको थियो, त्यस्तै भएर खालि जङ्गल आइदिन्छ त। ल कस्तो जोखिम, ल ल ल ल खाल्टोमा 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 हामी चाहिँ यहाँ भ्यू टावरमा आइसक्यौँ र यो अटो फर्काउन लाउनु भएको छ जबरजस्ती खाल्टोमा पराएर। हामी चाहिँ यहाँ दचोक भ्यू टावर कालुपाडे, कालुपाडे नै हो यो, आइसक्यौँ। ल ल ल ल ल ल ल ल ल पल्टी नै आँट्यो, कति डेन्जर गरे होला ल हेत्तेरी। ल हामी चाहिँ यहाँ आइसक्यौँ। नजारा हजुरहरूलाई देखाएँ मैले, म सँगसँगै हजुरहरू पनि घुम्नु होला है। अब चाहिँ म यहाँ भित्र टावरभित्र पसिरहेको छु। हामी चाहिँ यहाँ टावर माथि माथि चढेर जाँदैछौँ। कस्तो एसीमा बसे जस्तो चिसो आएको है। हाम्रो एउटा मोटी म्याम धन्न हराउनु भएको कालुपाडे भ्यूमा आउँदाखेरि।
फोन गरौँ भने फोन ल्याएन।
भने यहाँ चाहिँ रिसोर्ट पनि रहेछ, दामी रहेछ। यहाँबाट हेर्नु न, आज त अलिकति तुवालो लागेर कि साथीहरू, तुवालो लागेर कस्तो देखेछ न त दामी देखिन्थ्यो, तुवालो लागेछ क्या आज चाहिँ। हाम्रोमा चाहिँ यहाँ कुल्फी पनि आइपुगेको छ। धन्यवाद, यही कुल्फी किन्नले हाम्रो म्याम हराउनु भएको रहेछ है। ल आइज चेस है, ल ल ल ल ल ल ल ल ल ल, ए कुल्फी यतातिर मुखतिर कुल्फी। ल
खोल्नै भ्याएन त।
हामी चाहिँ सबैभन्दा माथि आइपुगेको छौँ। यहाँ हामी दुईजना मात्र आइपुगेको छौँ, अरू चाहिँ आउँदै हुनुहुन्छ सेसर फेफा गर्दै। यो माथि यही नै हो भ्यू टावर चाहिँ यही हो, टावर टावर अनि भ्यू।
अनि भ्यू
आज भ्यूमा चाहिँ उता आगो हल्का फुल्का आगो लागेको रहेछ कि, त्यसैको त्यो धुवाकोले गर्दाखेरि केही पनि त्यस्तो राम्रोसँग देखेको छैन। यही हो टावर भ्यू। आउँदै हुनुहुन्छ अरूहरू। ल हामी चाहिँ यहाँ फोटो खिच्न तयारी है। क्यापले थुतुनो देखेन भन्नुभयो, लु ठिकै छ त्यही पनि। ल आइ ल ल ल रेडी हुनु त सबैजना फोटो खिच्न। बिमा म्याम अलि यता को को देखेँ, मेरो चस्माले देखेन कि, खै मेरो टाउकोले छ्याकिन भयो कि मेरो टाउकोले।
मिना अगाडि आउनु, अगाडि।
हेत्तेरिका ल छिटो आइ छिटो।
ए मुसी पनि लुकेर बस्या हुन्छ।
खै
भन्नु।
हामीले त्यो मिर्ग देखाएको थियौँ है, कहाँ हो मिर्ग देखेको थियौँ, यहाँ कहाँनिर हो, गइसक्यो। ल हामी चाहिँ माथि भ्यू टावर पुगेर ओर्लिसकेको छौँ तल भई। हामी चाहिँ अब तल जान्छौँ है। गर्मी छ माथि, हावा चले पनि गर्मी चाहिँ छ, घाम कस्तो छ है। अब क्याब खोल्छु एकदमै, यहाँ त घाम छैन नि त। मिन्छ खै कहाँ गयो? ल हाम्रो फेरि यहाँ फोटो खिच्ने पोज भइरहेछ। खै को को देखिनु भयो, को को देखिनु भन। अब यहाँ चाहिँ काजी कालुपाडे समाधि। अब हामी यहाँबाट भित्र रिसोर्टहरू छ त्यहाँ जान्छौँ। ए सबैजना यिनै पो हुनुहुन्छ। ओ वाउ, आलु पहरी, आलु पहरी।
आलु पहरी। आलु पहरी। काजी बाबा ठाँ जाँदा घामले पोल्यो क्या।
काजी म यहीँबाट देखाइदिन्छु काजी बालाई। हाम्रो यहाँ कालुपाडे, वाउ कस्तो दामी भ्यू देखेको, यहाँबाट पो दामी देखिँदो रहेछ। ल
बाले माला
हाम्रो के अरे कालुपाडे वाजी नै हुनुहुन्छ होइन? हो यी कालुपाडे। अब हामी घुम्न आएको आज यही नै हो, सबैजना त्यहाँ थात्रा थुत्रु बसिरहनु भएको। म चाहिँ अब हल्का फुल्का भिडियो त बनाउनै पर्यो। देख्नुहुन्छ यहाँ ठिकै छ, राम्रो छ। हजुरहरू पनि घुम्न आउनु होला है, टाढाको हुनुहुन्छ भने पनि आउनु होला, एकचोटि भिजिट गर्नु होला, राम्रो छ। यही नै हो मुख्य चाहिँ। कस्तो राम्रो फुल छ यहाँ, कति राम्रो फुल हेर्नु न म्याम हजुर
त्यहाँ बसेर फोटो खिच्ने हो नि त अहिले।
है, त्यहाँभित्र पस्न पाइयो त हो। हामी चाहिँ मेन ठाउँमा आयौँ फोटो खिच्ने ठाउँमा, सबैजना फोटो खिच्न लाउनुपर्छ है। मैले सबैको फोटो खिचिदिँदा खिचिदिँदा मेरो त
ए मिना आगो तापे होइन यहाँ माथि।
गाह्रो छ हौ मलाई। हामीले चाहिँ यहाँ फोटोसोटो पनि खिचिसक्यौँ है। अब चाहिँ फर्किन फर्किन आँटेको, हामीले उहाँबाट गाली गरिसक्नु भयो ल तिमीहरू के गरेको भनेर। यहाँ घाम यस्तो कि साथीहरू, यहाँ चस्मा नलाई हिँड्न सकेको छैन, चस्मालाई बाटो देखेको छैन है, कुरा बुझ्नु न। हामी चाहिँ यहाँ कालुपाडेबाट अब निस्क्यौँ। हामी चाहिँ ऊ अब कता कुण्ड भन्ने ठाउँमा जाने रे साथीहरू। म हजुर जहाँ जहाँ जान्छु म हजुरहरूलाई त्यतै लैजान्छु है त। हामी चाहिँ पहिला यहाँ चटपटे पानीपुरी खाने भन्ने कुरा भयो। हाम्रो चाहिँ यहाँ जुस भाग लाग्दैछ, चटपटे बन्दैछ। यहाँ खानको लागि मुख रसेर बस्दैछौँ।
नमस्कार हाँसिरहनु भएको छ सबैजना।
भएन भएन, चेस खै ल अलि बिच भएन। ल म्याम हजुर ल गर्नु त, ल
भइसक्यो मेरो
गर्नु भिडियो गर्नु, भिडियो गर्नु म्याडम, भिडियो गर्नु।
गर्नु त, ल गर्नु न, ल ल पर्दैन यसबाट हुन्छ। ल चेस। यत्तेरिका कति हारालुस हो मान्छेलाई, कति ल कति छिटो हारालुस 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 छ है सबैलाई।
ल्याउनु न सानो। यहाँ ए बनाउनै छ नि यहाँ।
ल आमामामामा खानु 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 खानु।
बिचरा
यहाँ चटपटे आउनु पाएन, सबैजनाले हारालुस हारालुस गरिसक्नु भएको छ।
त्यस्तो छैन
म मात्र सोझै भएर बसिरहेछु।
हो त्यस्तोहरू चाहिँ दिनु नि बरु।
मिठो।
मिठो दामी। हामी चाहिँ अब चटपटे चिसो चिसो खाएर तल अब यहाँ कहाँ द भन्ने ठाउँमा जानु लागेको छ। मलाई त थाहा छैन साथीहरू।
इन्द्रद्वार
इन्द्रद्वार भन्ने ठाउँमा जानु लागेको छौँ है। हेर्नु न यहाँ मकैबारी दरम दरम हरियो काँक्रो करम करम भन्ने ठाउँमा आएको छौँ।
झन् करम त्यहाँ गरम गरम
ओहो हो हो, के रे यसको नाम?
आल्चा हेर्नु न यहाँ, आमामामामामामा आल्चा, आलु पोखरा, पोखरा के पोखरा,
आलु पोखरा, आलु पाडेको गाउँको पोखरा भन्नु, छाना माथिको आलु पोखरा पनि राम्रा।
आमामामा लट रमाई लट रमाई लट रमाई, आमामामामा आल्चा के बिना आल्चा हौ, के अरे आलु पोखरा।
यो घरको छुट्टैको घरको होला नि।
यहाँ अैसेलु देख, ऐसेलु बोटा चढ्ने, आलु पोखरा देख, आलु पोखरा चढ्ने।
रातो रातो ठिक छ तर
ओहो हो अमिलो
लु त
अमिलो। यो सेतो सेतो आलु बखरा, यो सेतो आलु बखरा है, अमिलो, साह्रो अमिलो।
उयो झोलाभित्र हाल्नु सम्झिनेज्यू। मेरो सम्झिनलाई क्या।
हाम्रो यहाँ म्यामको बदमासी काम हेर्नु न यहाँ। हे ईश्वर, लौ न लौ, मुख छोपेर लौ लौ। ल ल मामा हेर्नु न यहाँ हाम्रो म्याम हजुरको यहाँ बदमासी, रुखै भाँचेर रुक्नु तपाईँलाई।
यसो नाम कहिले जुठो एउटा।
यो चाहिँ पानी डरे, पानी नै नभएर हामी चाहिँ यहीँ माथिपट्टि नै हामी सबैजना रोकियौँ यहाँ पानी नभएर। सबैजना थकाइले नै बसेका छौँ। मेरो त झन् नकुरा गर्नु, यस्तो थकाइ लाग्छ कि यस्तो थकाइ लागेको छ भनौँ कि छैन भनौँ। यहाँ हेर्नु न, यहाँ सबैजना, यहाँ हेर्नु न फोटो खिच्नु भएको अरे। अब चाहिँ हामी घर जान सुरसार भइसकेको छौँ है। हामीलाई लिनलाई हाम्रो गाडी पनि उपस्थित भइसक्नु भएको छ।
कार आइसकेको
र साथीहरू अब चाहिँ हामी कहाँ जान्छौँ? अब हामी कपुको पसलमा गएर बर्गर, हामी बर्गर खान जान्छौँ।
अर्को नि आयो गुर्जु धारा बर्गर, मिनी बर्गरमा Mini burger.
या मिनी बर्गर, या ल हामी चाहिँ सर गयौँ है। अर्को चाहिँ खै पछाडि नै हो, अहिले अगाडि भयौँ गएको थियो, अब आएको नि। हामी चाहिँ यहाँ आइसक्यौँ हाम्रो साथीको बर्गर हाउसमा। यी गर्छ फेरि, यी गर्छ फेरि। कालो पाडे, कालो पाडेले कालो बनाएको हो त घामले। मिन्छ खै, कालो पाडेले कालो बनायो त, यता हेर त खै मिना म्यामको। अब हामी चाहिँ यहाँ बर्गर बाले नि खाने हो, हाम्रो सानो बाले। म चाहिँ यहाँ आँखाबाट आँसु धर धर आएर यस्तो रोएर बसेको छु, घुँडासम्म आँसु चुइसक्यो।
घोडासम्म चुइछ। नारायणी जीजी को उहाँ म्याम।
हाम्रो त आइसक्यो यहाँ बर्गर। लु ग्वाम्मै,
त्यो त मैले खाएको थियो।
ए अँ ग्वाम्मै।
हेर हेर नि हेर, खान्न भनेको थियो अघि नै, खुट्टा खान्छु भने मान्छे।
तपाईँ उभिएर खानु अब।
पर्दैन पर्दैन।
फाइनली म चाहिँ घर बल्ल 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 आइपुगेँ है। घामले गर्दाखेरि आएर नुहाइधुवाइ गरेर ज्यान चाहिँ नुहाएँ है। ज्यान नुहाएर एकदमै फ्रेस भएर इन्ड भिडियो बनाउन लगाएको है। त आज यति यति नै साथीहरू, यति बेला समय हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै त भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.